3 दिन लगभग भोकै सुतियो। अनि 4 दिनको दिन एउटा नेवारले बुढो बुढो थियो, अनि त्यता त यो लेबरलाई ज्यामी भन्दो रहेछ नि त, अनि ज्यामी जाउँ हिँड मसँग बालुवा बोक्न भनौँ।
उहुँ, उम्,
अनि गइयो, बालुवा बोक्न गइयो कति बजे भने 10 बजे राति।
उहुँ।
मनर खोलाबाट थुन्सेमा पानीबाट बालुवा बोकेर एक थुन्से डाँडा पुऱ्याएको 20 रुपियाँ दिन्थ्यो। 4 आना गोटा इँटा बोकेको छु काठमाडौँमा मैले, 4 आना गोटा।
चार आना गोटा। यो इँटाहरू जस्तो यो ठुलो इँटाहरू चार आना गोटा।
यो इँटाहरू 4 आना गोटा मैले 2 तला 3 तला माथि बोकेर त्यो गाडीहरू नजाने ठाउँमा त्यसरी बोकेको छु।
तपाईँको।
मान्छे आइदिएन भने यो काम मैले लिएर के गर्नु?
कि दिगो हुँदैन कि? अहिलेसम्म तपाईँले खोजेका मान्छे कतिका दिगो भएर गरेका छन्, कतिको फटाइ भएर गएका छन्?
अब छन चाहिँ एक दुईजना छन्, तपाईँहरू पनि सोध्न सक्नुहुन्छ। कोही लगभग लगभग 20-21 वर्षका पनि छन् काम गर्ने। कुनै अब यत्रो यत्रो बाबुले हात पक्रेर जिम्मा लगाएर मैसँग बसेका अहिले हेडमिस्त्री भएर मैसँग गरी पनि राखेका छन्।
दाजु नमस्ते, तपाईँको परिचय दिनु न।
नमस्ते, मेरो नाम दिल बाहादुर राया, मेचीनगर 7, इटाभट्टा, गोहनसारी।
हजुर, तपाईँ कति वर्षको पुग्नुभयो?
म त हौ 31 सालले कति भयो हौ?
31 साले मान्छे। खासमा चाहिँ आज तपाईँलाई हामीले जोड्नुको विषय चाहिँ लामो समयदेखि तपाईँ इन्जिनियरिङ पेसामा हुनुहुन्छ। नेपाली ठेट भाषामा भन्दाखेरि काम सिक्दै सिक्दै आएर अहिले ठेकदार काम गर्दै हुनुहुन्छ। सायद नेपालमा पढेर भन्दा पनि पढेर चाहिँ मान्छे राम्रो इन्जिनियरिङ बनिराखेको छ, तपाईँ त्यही भित्रमा एउटा पढ्नुहुन्छ। अहिले तपाईँ यो बिर्तामोड कति नम्बर भन्छ यसलाई?
यो 3 नम्बर होला, मलाई पनि त्यति यकिन चाहिँ थाहा भएन।
3 नम्बरमा तपाईँले 2-3वटा घर बनाउँदै हुनुहुन्छ एकैचोटि।
दुईवटा
दाजु हिँड्दै जाउँ अगाडि, हामीलाई देखाउँदै देखाउँदै हिँड्दै। तपाईँले यसरी ठेकदारी काम गर्न थालेको भन्दा पनि पहिला तपाईँले सिकेको चाहिँ कति वर्ष भयो दाजु?
मैले त कोहीसँग सिकिनँ, आफै सिकेँ हेरेरै। अनि आफूले नजानेको काम चाहिँ जान्ने मिस्त्री अर्को ठेकदारबाट बढी पैसा दिएर ल्याएर उसँग आइडिया सिकेको।
ए आफै सिक्नुभयो? ए भनेपछि केही समय चाहिँ अरूसँग काम गर्नुभयो,
मेरो गुरु छैनन्, अर्काको गइनँ, ल्याएर आफै नै साइडमा लगाइयो।
आफ्नै साइडमा लगाइयो। भनेपछि
अर्को ठेकदारको मुस्न गइएन।
त्यो कति सालतिरको कुरा थियो दाइ?
त्यो भनेको म यहाँ बिर्ताडाको 2058 सालमा हो, अनि 71मा तालिम गरेर लाइसेन्स लिएको हो,
ए तपाईँले ठ्याक्कै अब मैले सबै काम जाने भनेको चाहिँ कति सालदेखि हो?
71देखि हो।
71 सय। तपाईँले मोटामोटी यसरी घरहरू ठेका लिन थालेको चाहिँ कति वर्ष जस्तो भयो?
वर्ष त मैले अब साँच्चै भन्यो भने त सुरुमा 40 रुपियाँ हाजिराबाट एकजना दाइको ग्वाली बनाएदेखि त्यहाँबाट ग्वालीहरू चाहिँ म आफै नै लिएर ठेक्का गर्न थालेको हो।
आज हामी दाइले काम गरेकै साइडमा आएछौँ अनि यहाँ दाइले 2.5-3 तलाका दुईवटा घर बनाउँदै हुनुहुन्छ। हामीलाई अब कता कता काम गरेको देखाउनुहुन्छ यसो?
अब काम यही हो, हेर्नै सकेको छैन, ठोक्दैछन्, पानी आउँछ, चिप्लो छ, ऊ त्यसरी हिँड्नुपर्छ।
यो अब
हेर्नु त माथि कस्तो बिजोगले काम गर्नुपर्छ हौ।
यो के, यो खासमा के यसलाई ढलानको लागि तयारी हुँदैछ?
यसलाई सेटरिङ गरेको भन्छ, ढलाइको लागि सेटरिङ गर्दैछन्।
ए यो सेटरिङ गरेको। अब यस पछाडि यो सेटरिङ पछाडि माथि के प्लाइ ठोकिन्छ?
माथि प्लाइ ठोकिन्छ, उहाँ माथि जाउँ न, सिँढीबाट मजाले देखिन्छ।
ल अब त्यस पछाडि के के हुँदै जान्छ दाजु? अनि
गाह्रो छ हौ यो काम गर्न।
यो त अब मैले यसो बुझेअनुसार ठुला ठुला इन्जिनियरले पनि खासै भाका टिप्दैनन् अरे किताबमा पढेकाले,
किताबी भाग आउँदोसँग हुन्छ, प्र्याक्टिकल ज्ञान हुँदैन।
प्र्याक्टिकल गयो।
त्यो म जसलाई पनि भन्छु, इन्जिनियरलाई होइन जसलाई पनि, नक्सा बनाउने अधिक
तपाईँलाई यो पढेका मान्छेले नि तपाईँलाई पनि आएर हो यो के हो मैले त बुझिनँ भनेर कतिले सोध्छन् होला नि।
सोध्छन्। अनि कति ठाउँ घरहरू हेर्न पनि मलाई लान्छन्
अब तपाईँ यो पालिका अन्तर्गत प्रदेश अन्तर्गतका पुरा नेपाल सरकारबाट स्वीकृति गरेका इन्जिनियर आएर उनीहरूले स्वीकृत गरेका घरहरू तपाईँका घरहरू उनीहरूले पास गरिदिनुपर्छ। त्यसो गरिरहँदाखेरि अब तपाईँलाई कहिलेकाहीँ चाहिँ यो भएन त्यो भएन भन्दाखेरि तपाईँले गतिलो जवाफ दिएको कुनै दिन छ?
भनी छ नि। कसरी भन्दाखेरि एकजना हाम्रो डिगन चम्लागाईजी, म नामै तोकेर भनिदिन्छु होइन, ऊ 1 किलोमिटर घर बनाएर देब्रे सिँढी बनाएर ल्याउनु भयो नक्सामा।
ए
अनि मैले सर अनि यो त सिँढी उल्टो भयो त भन्दा त बाठो हुन्छ, नक्सा हेरेर घर बना भन्ने खालको त्यो खालको जवाब दिनुभयो उहाँले।
ए अँ
ल सर त्यसो भने तपाईँको र मेरो घर मिल्दैन होला, तपाईँ मैले घर सकिन्जेल नआउनु भनेको आएनन् पनि,
पछि घर सकेपछि चाहिँ आए।
आए।
अनि त्यस पछाडि के
पछि आएर नक्सा पास गरे होला नि के होला नि, त्यहाँदेखि हाम्रो फेरि दोबारा अहिलेसम्म भेट छैन। अहिलेसम्म उसले फेरि बनाएको नक्साको घर बनाएको छुइनँ मैले।
जस तपाईँले बनाएको घर पास भयो,
किनभने यो पनि त इन्जिनियर छ, यसमा पनि छ, त्यसमा पनि छ।
इन्जिनियर छ।
छ।
अहिले तपाईँ यो 2081-82 सालमा आइपुग्दाखेरि अहिले तपाईँले यहाँ बिर्तामोडमा घर बनाइरहँदाखेरि अहिले तपाईँसँग काम गर्ने साथीहरू कतिजना हुनुहुन्छ?
मसँग काम गर्ने साथीहरू भनेको लगभग लगभग यतैका छन्।
हजुर,
अहिले हामी 16-17 जना छौँ।
16-17 जनाको टोलीले तपाईँहरू यहाँ दुईवटा घर अहिले एकैचोटि बनाउँदै हुनुहुन्छ।
छ गर्दैछ।
यो अहिले हामी ठ्याक्कै 2 तला माथि उभिया छौँ।
अब ठ्याक्कै मैले सोध्न खोजेको चाहिँ तपाईँको सङ्घर्ष, तपाईँले त्यतिखेर यो मिस्त्री काम चाहिँ सिक्यो भने मलाई पछि भात खान सजिलो हुन्छ कि भन्ने चाहिँ कसरी लाग्यो हो त्यो बेला?
म अलिकति के भने मेरो जन्मस्थान, मेरो घर मेचीनगर 7 भए मेरो जन्मस्थान यहाँ होइन, मेरो आसाम गारिवेल मेघालय हो होइन।
ए अँ
म उहाँ जन्मेको, म 9 वर्षको थिएँ नेपाल टेक्दाखेरि।
ए अँ
मेरो जीवन कहानी नि सोध्नुहुन्छ, 9 वर्षको म नेपाल टेकेको 40 सालमा।
ए हजुर।
आमा नेपाल आइसकेपछि आएपछि म आमाले लगेर स्कुलमा नाम लेखाइदिनु भयो एकमा।
ए अँ अँ
अब अरू सबै छन् यत्र, अब म 9 वर्षको सोच्छु नि अब होइन।
अँ कत्रो थिएँ। अँ
अनि सबैले जिस्काउने गर्दाखेरि मलाई स्कुल नपढ्दा के हुन्छ हौ, अब पढ्दिनँ आउँदैन पनि, जहिले सरहरूले पनि कुट्ने होइन।
अँ
आएपछि ठुलो मान्छे छिपिएको मान्छे 9 वर्षको एकमा नाम लेखेर छिपिएको होइन त।
छिपिएको।
अनि ए काठमाडौँ चल्ने भागेर
अँ ए अँ
150 रुपियाँ भाडा ए हो त्यतिखेर काठमाडौँको। अनि मैले यो लगभग यो यहाँ काठमाडौँ भागेर गएँ, एउटा घरमा काम गरेँ।
घरबाट भागेर गइयो।
यो काम मोटामोटी मैले उनी लगभग सिकेको पनि हो, किन म बसेको साहुले 4टा घर बनायो, दुई तल तीन तल्ले।
ए तपाईँलाई याद छ त्यतिखेर तपाईँले काम सिक्दाखेरि को थियो त्यतिखेर तपाईँभन्दा सिनियर?
त्यहाँनिरको त उहीँ काठमाडौँमै हो होइन। त्यहाँ चाहिँ म रुङ्नेमा बसेको थिएँ। म चाहिँ यो काम मलाई सिक्न मन लागेर अनि त्यो हेरेर दिनभरि हेरेर सिकेको मैले चाहिँ।
ए भनेको अब त्यहाँ अर्का कहाँ गएर काम गर्नुभन्दा पनि अब हेर्छु यहाँ के के हुँदो रहेछ भनेर तपाईँलाई पुरा त्यो चाख लाग्यो त्यहाँ।
चाख लागेर मैले सिकेँ। अनि अब जब मलाई नआएको, म पढे लेखेको होइन है, मलाई लेख्न पढ्न आउँदैन, ढाँटो कुरो गरिँदैन,
अँ जम्मा जम्मी अब मोटामोटी भन्दाखेरि पहिला पहिला अलिकति त्यस्तै पनि थियो। तपाईँले त्यो आमा बुवाले नाम लेखाइरहँदाखेरि कति दिन चाहिँ स्कुल जानु
कहाँ दुईवटा दुईवटा स्कुल फेर्दै गर्नु, त्यो चाहिँ मलाई भगवान्ले ठगेको हो। अब चाहिँ म त्यसो भन्छु क्या, दुईवटा स्कुल हाल्दै दुइटै, एउटामा सरहरूलाई दन्काइदिइराखेर फेरि काठमाडौँ, पहिला पनि त्यही विषयमा पढेर काठमाडौँ दुईवटा स्कुल हाल्दै एउटामा पढेन भनेर।
होइन, तपाईँलाई पढ्नै मन नलागेर रिस उठेर त्यसो गरेको कि
अब खै त मलाई त्यतिखेर अब अहिले बुझ्दा चाहिँ मलाई भगवान्ले नदिएको रहेछ भन्ने जस्तो लाग्यो।
भन्ने बुझिन्छ। अनि जम्मा जम्मी त्यो दुईवटा स्कुलमा कति दिन चाहिँ पढ्नु हो तपाईँले?
जम्मा जम्मी एउटामा 9 दिन पढेँ, एउटामा 13 दिन।
9 दिन र 13 दिनमा पढेको मान्छेले अहिले चाहिँ बिर्तामोडमा चाहिँ सबैभन्दा राम्रो काम गरिरहेको छ। इन्जिनियरले पनि नसक्ने काम नक्सा ड्रइङ सबै हेरेर सबैका घर बनाइँदैछ, इन्जिनियरिङ काम गरिँदैछ।
नक्सा दिएर गरिँदैछ।
अनि
अब उनीहरूको भन्दा विपरीत गराउन मिल्दैन, यहाँ साउले भन्दा पनि हुँदैन, उसैलाई राखेर सहमति गर्नुपर्छ।
मिल्दैन हो,
एउटा वाल सार्नु पऱ्यो भने उसलाई राखेर सहमति गर्नुपर्छ,
गर्ने त आफूले हो।
आफूले हो गर्ने त।
यसो गर भनेपछि आफूले गर्ने।
उसँग ल हुन्छ गर्नु न तपाईँको तरिकाले, घर बिम पिलर नसार्दिनँ तपाईँको तरिकाले अरू गर्नु भन्छ कसैले होइन।
अँ
अनि त्यो गर्दा चाहिँ सजिलो हुन्छ हामीलाई पनि। साउसँग सल्लाह गरेर साउले अब कति त डिजाइन चेन्ज गर्छन् नि त, अहिले युट्युबको जमाना छ, पहिला सादा घरमा छन्, पछाडि डिजाइन खोज्छन्, अनि त्यसले गर्दा अलिक अप्ठ्यारो हुन्छ क्या।
हजुर। ए अँ जस्तो सुकै परिस्थितिमा पनि जस्तो सुकै घर पनि बनाइँदैछ अहिले होइन?
म 3-4 तल्लाको 4 तल्लासम्मको मेरो तालिम हो, 4 तल्लाभन्दा माथि चाहिँ बनाएको पनि छुइनँ होइन। 4 तल्ला मसँग स्वीकृति त्यति हो।
स्वीकृति त्यतिको छ। 4 तलाभित्रमा जुनसुकै डिजाइन सिजाइन जेसुकै आउन् बनाएर दिन्छ।
आओस् बनाएर दिनु।
अब हामी अलिकति हिँड्छौँ दाजु, हेर्दै हेर्दै हिँड्छौँ। तपाईँको यो दुई अढाई तपाईँले अब तपाईँको परिवार कतिजना दाइ? अब तपाईँको जीवनसँग जोडिएका सबै कुरा जोड्दै जान्छौँ।
अब मेरो परिवार भनेको 2 भाइ 3 भाइ छोरा, 2 बुढाबुढी 5 जना, दाजु हुनुहुन्छ 6 जना छौँ।
हजुर, 6 जनाको परिवार।
मदेखि माथि ठुलो दाजु हुनुहुन्छ
तपाईँको परिवार अहिले सबै मेचीनगरमै?
मेची नगरमै।
तपाईँ यहाँ बसेर काम गर्नुहुन्छ?
म यहीँ बसेर काम गर्छु, 15 दिन 22 दिनमा कोही बेला जान्छु।
तपाईँ साथीभाइ लगायत सम्पूर्ण यहाँ काम गरिरहँदा यो खासमा काम सिकेर गल्ती गरे जस्तो लाग्छ कि राम्रो गरे जस्तो लाग्छ?
ए कोही कोही बेला त लाग्छ नि भाइ त्यसो त, ए बेकार यो काम सिकेको गोरु के सबै सामान बेचेर गोरु किनेर हलो जोतौँ कि क्या 10 कट्ठा खेत छँदै जस्तो लाग्छ।
हो नि? त्यो चाहिँ किन त्यस्तो लाग्छ दाइ कहिले कहिले?
ए तेरो टेन्सन हुन्छ नि भाइ यो काममा।
हो र?
यो घर सकेर गयो, भोलि एउटा वाल काहीँ चिरिक्क चर्कने, ओइ यो के हो भनेर हप्काइ हप्काइ देखाउँछन्। राम्रो मुखले कसरी हो, के भएर भयो, यसलाई के गर्नुपर्छ भन्दैन नि त।
ए अँ अँ हो। अनि अब ठ्याक्कै मैले सोद्धाखेरि अहिले लगभग यो बिर्तामोडमा यसरी घर बनाइरहँदा ज्याला मजदुरी चाहिँ के छ हो दाइ?
अब अहिले अब मिस्त्रीको 1200 छ, लेबर केटा लेबरको 800 छ, अनि आइमेर राख्यो भने 650 छ।
हजुर। अँ अब ती सबैलाई दिनु पर्यो,
त्यो हप्तामा सबैलाई दिनु पऱ्यो उनीहरूको, जस्तो गर्नु पऱ्यो।
सबैलाई हप्तामा पेमेन्ट गर्नु पर्यो। अब
साउसँग मैले लिएर, साउसँग भनेर अनि लिएर केटाहरूलाई सबैलाई आफ्नो आफ्नो उनीहरूको पैसा यहीँ साइडमै दिन्छु म त।
दाजु यता हिँड्दै गर्दा दाजुको अर्को घर पनि छ। अहिले हामी चढेर उभिएर हेरेको घर चाहिँ यो घर हो। माथि भाइहरू सटरिङहरू ठोक्दै हुनुहुन्छ, तलबाट कोही बोकेर लाँदै हुनुहुन्छ। यो दुई तला कम्प्लिट नै
उता ऊ रड दोबार्ने पनि छन् नि उता।
गरेर छन्, यता पनि काम गर्नुहुन्छ। यो भनेको लगभग लगभग सिभिल इन्जिनियरिङभित्र पढ्ने काम। हामीले छोराछोरीलाई सिभिल इन्जिनियरिङ किन पढाउँछौँ भन्दाखेरि पहिलो व्यवहारिक पाटो चाहिँ यो हो, यस पछाडि किताबी ज्ञान पनि हो। तर अहिले किताबी ज्ञान पहिला र पछि चाहिँ व्यवहारिक पाटोमा आउँछ, त्यही भएर विद्यार्थी अथवा आफ्ना छोराछोरी त्यति जान्ने हुँदैनन्। अब हामी दाईको अर्को घरमा जान्छौँ। यहाँ दाईले अर्को टेन्डर हाल्नु भएको छ। अब दाईलाई खासमा हामीले ठेकदार भन्दा पनि इन्जिनियरिङको पाटोमा धेरै समाउँछौँ, किनभने यो अहिले विश्वमा जहाँ पनि बुझ्दाखेरि इन्जिनियरले नै गर्ने काम हो। दाजु, अब यति गरिरहँदा यो खासमा ठेका लिँदा भनौँ अथवा टेन्डर हाल्दा चाहिँ तपाईँहरूले हुन्डा मुन्डा हाल्नुहुन्छ कि स्क्वायर हाल्नुहुन्छ कि के छ दाइ?
यो यस्तो यसमा टेन्डर हालिँदैन, यसमा डाइरेक्ट साउसँग दाम गरेर लिने हो,
दाम चाहिँ
मतलब नापी हिसाबमा लिने हो।
अहिले लगभग लगभग अब यो झापा बिर्तामोडको रेसियोको कुरा गर्दाखेरि सरदर मोटामोटी नापीको कुरा गर्दाखेरि कसरी स्क्वायर पर्छ दाइ?
यो अब कस्तो हुन्छ भने भाइ, यहाँनिर भनेको अहिले काम नभएकोलाई मान्छेले मलाई 5 लाख दिएको घर 3.5 लाखमा पनि गरिदिएका छन्।
त्यो चाहिँ काम नभएको अवस्था हो।
नभएको अवस्थामा अब त्यो घर सक्छन् सक्दैन त्यो चाहिँ म जान्दिनँ।
जान्दिनँ।
अनि मैले चाहिँ हरदर 400ले लिएको हो।
अनि यो 400मा घर लिँदाखेरि यी साथीभाइहरू सबलाई आफूले लगाएका साथीभाइहरूलाई दिएर आफूलाई पनि सो सरहको हाजिरा बसिराखेको छ कि के छ?
हाजिरा बस्छ। अब नाफा भनेकै यहाँ लडेका छन्, अब उहाँ कुदैछन्, त्यही हो।
यसलाई चाहिँ नाफामा गर्ने हो भनेको।
यसलाई चाहिँ नाफामा गनिन्छ।
अब यो कुहिएर गए पनि म मर्न चाहिँ मर्दिनँ, तर पनि मलाई आउनु पर्ने जति आएन भने
होइन, अब त्यस्तो नआउने पनि होइन, सामान किन्दा जान्छ, त्यसलाई नआएको भनिँदैन नि त, हो कि होइन त?
हो हो मिल्दैन,
आएको चिजलाई नआएको भन्न मिल्दैन नि त। आउँछ, सामान किन्दा गयो त त्यहीँबाट आयो, त्यहीँ किनेर त्यही चलाएँ, भयो, त्यति नै हो।
रोटेसन भयो। अनि
घर खर्च चल्छ, व्यवहार चल्छ, बस,
यो काम गरिरहँदा तपाईँले अहिलेसम्म गरेका उपलब्धि के के हुन् दाइ?
केही छैन हौ अहिलेसम्म गरेको उपलब्धि।
एउटा हुन्छ नि मोटामोटी जस्तै पनि अब यो काम गरिरहँदाखेरि यसो यसो गरेँ भन्ने त पक्कै हुन्छ मान्छेले, किनभने काम गरिरहँदाखेरि
होइन, गर्नेले कमाउनेले कमाए होला नि क्या। मैले त्यस्तो चाहिँ के यो पेसाबाट ठुलो काम चाहिँ केही पनि गरेको छुइनँ।
ठुलो मात्रै काम होइन, ठुलो मात्रै नाफा होइन, सानो पनि नाफा हुन्छ। त्यसमध्येमा तपाईँले भन्न मिल्ने तपाईँले जोडेका केही त भनिदिनु।
छोराछोरी पढाइ हो, तिनटै छोराछोरी मैले 10सम्म बोर्डिङै पढाएँ,
छोराछोरी पढाइयो, घर चलाइयो, छोराछोरी पढाइयो, घर चलाइयो, आफ्नो घर बनाइयो, त्यो उपलब्धि हो नि त
घर चलाइयो। त्यो हो, त्यो भने
होइन? जीवन चलाउनको सबैभन्दा मुख्य पाटो नि घर चलाउनु हो।
अब।
घर चलाउँदै घर बनाइयो भने त्यहाँभन्दा
अनि एउटा कुरै छैन, दुईवटा चिज नछोड्नु अरे नि त, ड्युटी र ब्युटी।
जस्तै ए ड्युटी र ब्युटी छोडिएन भने काम भयो।
त्यो दुईवटा काम छोडियो भने सकियो, त्यो दुईवटा काम चाहिँ छोड्नै भएन।
अब हामी अगाडि बढ्दै जान्छौँ, तपाईँलाई देखाउँदै जान्छौँ, यहाँ हेर्छौँ।
यी बसाइ यही हो है, यता हेर्नु, यी घरमा 12 केजीको 15 केजीका डसना छ नि, एउटा कम्बल छ।
अब यो खासमा चाहिँ यो चाहिँ कस्तो हो भने अन the spot भनेको स्पोर्टमै बस्ने, स्पोर्टमै गर्ने, स्पोर्टमै खाने, सबै कुरा हुन्छ। आफ्नो घर यो विदेशी जस्तै हो नि।
यता फिनिसिङको काम छ, फिनिसिङको काम चल्दैछ यता, केटाहरू फिनिसिङ गर्दैछन् यहाँ। अलि अँध्यारो अँध्यारो छ।
त्यहाँ होइन, ठिक छ। यो त लगभग घर छोडेर आएपछि विदेश जस्तै हो नि,
स्वदेशमा भयो भने विदेशी जतिकै हो।
नजिक घर छ तर पनि अब घर बेला बेला मात्रै गइन्छ,
अनि फेरि एउटा कुरो यहाँ धेरै भयो कि बसेको बसेको धेरै हुँदाखेरि घरमा गयो भने त्यो मन अडिँदैन, फर्स्टमा ए त्यो काम नभए पनि चल्दै त्यो हुन्छ कि।
यतै आउँ जस्तो लाग्छ हो। निकै निकै सङ्घर्ष गरेर यहाँ आइपुगेको कथा, अलिकति दुःखका केही कथा छन् यहाँ आइपुग्दाका,
राम राम, यो त कति सङ्घर्ष यहाँ टिक्नलाई त कति यो क्षेत्रमा यो काम गरेर टिक्न त कति सङ्घर्ष गर्नु पऱ्यो नि।
तपाईँलाई याद छ?
मलाई राति कुट्न सुन्दा मान्छे पठाएको छ ठेकदारहरूले यो ठाउँमा, त्यो पद जहाँ अघि पहिला म बसेको थिएँ नि, हो त्यहाँनिर।
त्यो चाहिँ किन? त्यो चाहिँ किन?
त्यो चाहिँ भनेको अब मैले काम लिँदेँ, उसले कस्तो कस्तो भने उसले घर छोड्यो, चार छवटा रड पिलर उभिएर तर जको उसले घर छोड्यो।
ए हजुर,
अनि उसले घर नबनाएपछि त सबले घर बनाएर नबस्नु, बस्नु पऱ्यो नि।
बस्नु पर्यो।
अनि ऊ निवेदन हालिन्छ, घर बनाएर दिँदैन, लु मलाई रोकेर देखा न भनेर मैले चाहिँ काम लिएर गरेको
अरू अरू पेसामा कतै कतै यस्ता कुराहरू छन्, यो पेसामा पनि त्यस्तो हुन्छ
हुन्छ। अनि मैले गर्दै गरेपछि राति 6-7 जना केटाहरू पठाएँ। अहिले त्यो ग्रुपमा यहाँ ती केटाहरू छैनन्, तर लादी काटेर पठाएँ केटाहरूले।
भनेपछि कहिलेकाहीँ आवेशमा आउने काम पनि हुन्छ।
कहाँ अनि कहिलेकाहीँ त अनिखेर रटै उठाएर गुडुरु कुदेर जाने स्थिति आउँछ नि हौ, हेपिहाल्छ नि यहाँ नभए।
हामी दाजु अगाडि बढ्छौँ, अगाडि यसमा पनि सरसर्ती हेर्छौँ।
अनि
यो एकदमै मान्छेले लगभग लगभग कस्तो पनि भन्छन् भने अब अलि दुखी काम पनि हो भन्ने जस्तो पनि हुन्छ, तर
होइन, काम चाहिँ यस्तो हो, तपाईँ बोला बोला होइन, दुखी दुखी नै काम हो।
हजुर
अब कसै गर्दा कसैको केही चित्त बुझाउन पनि सकिँदैन हतपति यो काममा, काहीँ न काहीँ यो सिमेन्टको काममा त्रुटि आउँछै आउँछ।
सकिँदैन, हजुर हजुर,
तपाईँलाई एकछिनको लागि उदाहरण भनिदिनु, त्यस्तै खालको साउ परेर उ गरेर यस्तो देख्यो भने यो भएन फुटाएर बना भनिदिन्छ।
ए
तर हुन त यसले केही असर गर्दैन, फिनिसिङ गर्दा जान्छ नि त।
जान्छ।
तर पनि अब्जेक्ट लाउनु पर्यो भने चाहिँ लाउनु।
तर पनि एडजस्ट चाहिँ नि आइ नै राख्छन् यो काममा क्या भाइ।
तर यसरी समग्रमा काम गरिरहँदा यो काम सिक्नु, जान्नु, यहाँसम्म आउनु जो कोहीले यसरी गर्न सक्दैन नि दाइ।
होइन, मैले यसरी मेरो मिस्त्रीहरू धेरै सिकेर धेरै अब अहिले 1200 1500सम्म खाने भएका छन् मसँग सिकेर जाने।
तपाईँले कतिजना मान्छे सिकाउनु भयो यसरी? तपाईँलाई अनुमान छ तपाईँले सिकेर ठेकदारी काम गरेदेखि अहिलेसम्म कति जति घर बनाउनु होला?
अब यो त गर्नुपर्छ,
त्यस एउटा अनुमान हुन्छ यति चाहिँ मैले बनाएँ होला।
वर्षमा 3-4 चारवटा चाहिँ बनाउँछु होइन।
वर्षमा चारवटा 3-4 तले घर बनाउनु भएको छ भनेपछि यसरी बनाउन थालेको कति वर्ष हो?
बनिन्छ। म यहाँ आएको 58 सालदेखि हो यहाँ गरेको चाहिँ मैले वीरताट
58 सालदेखि अहिले भनेपछि लगभग मोटामोटी 24 वर्ष जति भयो।
भयो।
24 वर्षमा चारवटै हिसाब गर्दा पनि दर्शकले नि हिसाब गरौँ, हामी नगरौँ अहिले। अब यता अलिकति जान्छौँ, के काम हुँदैछ दाजु त्यहाँ?
यहाँ चाहिँ यो सेटरिङ खोलेको, अब यो फिनिसिङ गरिदिनु पर्ने, यो तल्ला चाहिँ दसैँभरिमा दिनुपर्ने।
यो काम गर्नलाई सबैभन्दा मुख्य चुनौती के हो दाइ?
मान्छे हो, जन हो, जन हो।
मान्छे जन कस्तो भनेको जन पाइँदैन कि दिगो हुँदैन कि?
मान्छे आइदिएन भने यो काम मैले लिएर के गर्नु?
अहिलेसम्म तपाईँले खोजेका मान्छे कतिका दिगो भएर गरेका छन्, कतिको फटाइ भएर गएका छन्?
अब छन चाहिँ एक दुईजना छन्, तपाईँहरू पनि सोध्न सक्नुहुन्छ, कोही लगभग लगभग 20-21 वर्षका पनि छन् काम गर्ने। कुनै अब यत्रो यत्रो बाबुले हात पक्रेर जिम्मा लगाएर मैसँग बसेका अहिले हेडमिस्त्री भएर मैसँग गरी पनि राखेका छन्, बब्लु भन्ने
यी सिकेर यी गरेर यी सबै काम पनि गरिरहेका छन्, सँगै पनि छन्।
सँगै पनि छन्।
तपाईँले सुरुमा ल्याएर काम सिकाएर अहिले उसलाई कति स्यालेरी दिनुहुन्छ दिनको
पहिले सुरुमा मैले 50 रुपियाँ दिएको थिएँ आउँदाखेरि, अनि अहिले भनेको उसलाई म 1100 दिँदैछु दिनको 1100 आफूसँगै बसेर उ गरेर।
आउँदाखेरि? दिनको 1100। तपाईँ आफूसँगै बसेर
ए
तपाईँले काम गरिरहँदा यति सबै गरिरहँदाखेरि तपाईँको परिवारले कहिलेकाहीँ अब टाढा मात्रै बस्या बस्या गर्छ, के काम गरिरहेछ अथवा साह्रै दुःख भयो अथवा सुख भयो, केही कुरा आउँछ घरबाट?
होइन, अब त्यो आउँछ अलिअलि, अब कति यतै गर्दा हुन्छ, गाउँमै गर, गाउँमै पाउँछ त काम, गाउँमा चाहिँ पारी गाह्रो गर्छन् भन्ने खालको कुरो, गाउँमा पैसा दिँदैनन् क्या, हेप्छन्।
अलि हेर्छ चिनेको भनेर।
अब जस्तो अहिले म 5जना मिस्त्री खटाएको छु, 40,000 रुपियाँ बिल भयो, आफ्नो शुद्ध हाजिरा लगायो भने 20,000 रुपियाँ दिन्छ त, आफ्नो हाजिरा कहाँ राख्नु, त्यो 20,000 दिँदा र दिनु पुग्दैन। अनि तिनीहरूसँग पनि पैसा हुन्थ्यो नि, मरिमरि काम गर्न आउँथ्यो त, आउँदैन थियो नि।
अब मैले तपाईँलाई एउटा कुरा सोधेँ, यो माथि जाउँ, हिँड्दै जाउँ दाइ, अब हामी स्थलगतमै छौँ।
जाउँ माथि हेरौँ, यो दोष यो पहिलो तला है
यति गरिरहँदा तपाईँ 2058 सालमा यो पेसामा यसरी मान्छे लगाएर काम गरिरहँदा त्यतिखेर चाहिँ यो घर पास गर्ने चलन थियो कि थिएन? नक्सा पास थियो कि थिएन?
थिएन त्यतिखेर भनेको ठेकदारले जस्तो घर बनाइदिँदा पनि हुन्थ्यो, साहुहरूलाई তুমি नाप्ने जोख्ने इन्जिनियर सिन्जिनियर हुँदैन थियो।
तपाईँलाई हुन्थ्यो। कहिलेदेखि आयो यो नाप्ने नक्साको चाहिँ?
यो मैले नक्सा हेरेर बनाउन थालेको 72देखि हो।
2000 यो भूकम्पपछि?
71मा तालिम गरेँ, 72देखि अनि यस्तो नक्साहरू अनि हेभी रडहरू यस्तो आउनु थालेको। नभए 400 चारटाले 4 तलासम्म बनाएको छु यही बिर्तामोडमा।
ए तपाईँले नै बनाउनु भयो त्यसो?
मैले नि बनाइदिएको छु,
ए यो त माथिल्लो तला पनि ढलान गरिसक्नु भएको रहेछ।
सकेको छ। यो अन्तिम अब यो दुई कोठा ढलाइ गर्न बाँकी छ, त्यति नै हो।
ए भनेको यो अब यो लास्ट हो, इन्डिङ हो यो।
यो इन्ड हो, यहाँभन्दा जाँदैन।
अब यसलाई तपाईँले अब फिनिसिङ गर्नु पर्यो
यसलाई फिनिसिङ गरेर दसैँसम्म नै यो घर दिनुपर्ने।
दसैँसम्म भन्दा तपाईँले दिन सक्छु जस्तो लागेको छ?
होइन, बिचको तला एक तला सबै त सक्दिनँ, सबै सकिँदैन, घर ठुलो छ नि त।
ए जे होस् सुख दुःख उनीहरूलाई सर्ने एक तला चाहिँ।
सर नै बिचको तला चाहिँ दिन सक्छु।
ए अनि यो पछाडि पनि अरू टेन्डर परिरहेका छन् कि कसो के छ होला?
अहिले अब पर्नलाई दुईवटा खै कुरो भइरहेको छ, अब हुने नहुने चाहिँ टुङ्गो भएको छैन।
मोटामोटी आउने भन्ने आशा छ एउटा चाहिँ।
एउटा चाहिँ आउने आशा छ दसैँ पछाडि।
भनेको अहिलेसम्म यो पेसामा काम गरिरहँदा नि तपाईँले कुनै दिन खाली हात बस्नु पऱ्यो?
परेको छ।
पऱ्यो?
म काम खोज्दै जाँदिनँ नि त फेरि।
तपाईँले जस्तो यसरी ठेकदारी काम गरिरहँदाखेरि
म पोहोर बसेँ एक वर्ष, अनि कोरोनाको बेलामा बसेन, अब अरू बेला त बसेको छुइनँ।
एक वर्ष त्यो भनेको 58 सालदेखि अहिले 82 83मा आउँदाखेरि एक वर्ष चाहिँ रेस्ट हो।
एक वर्ष चाहिँ रेस्ट हो,
त्यसलाई त रेस्ट भन्न मिल्दैन, त्यो त यसो आफ्नै लागि पनि भयो।
किनभने त्यो रेस्ट पनि हुने थिएन होला, म आफै यता नआएर हो, म आफै यता नआएर हो।
ए घरतिरै बस्यो?
घरतिरै बसियो
त्यो एक वर्षमा तपाईँलाई त निकै छटपटी भयो होला नि, काम गरिरहने मान्छे
भन्दा पनि टाकटुकै टाकटुकै काम म फेरि सबै त गरी हिँड्छु कि, म रङसङ पनि लगाइदिन्छु, यो धारा पानी गर्ने मोटामोटी बिजुली गर्ने अलिअलि आफै गरिदिन्छु, कल सलेर त विक्रम टाकटुकै पैसा त आइरहेको थियो मेरो।
होइन। अब यसरी घर बनाइरहँदा नि तपाईँ आफू पनि खटेको देखियो, आफू खट्ता र नखट्तामा के भिन्नता हुन्छ?
भिन्नता त अब आफू खट्दा र नखट्दामा आफू खट्दाखेरि अरू पनि दाइ ठेकदार पनि गर्दैछ भन्ने हुन्छ। र अर्को कुरो अलिकति काम गरेन भने जिउ अलिक दुख्छ क्या सुत्ने बेलामा राति, अलिकति एक्सर्साइज जिउलाई चाहिँ दिनैपर्छ।
अर्थको अनर्थ नलागोस्, एउटा नेपालीमा भनाइ छ गधालाई भारी गफ हो कि कुनै के भने जस्तो।
गधालाई भारी पुगेन रुन्छ अरे कि हो, त्यस्तै हुन्छ।
एक बेला चाहिँ बिहानको बेला होस् कि उल्टी बेला होस्, एक बेला चाहिँ गर्नै पर्यो।
काम चाहिँ गर्नु पर्यो।
नभए त कामै छैन नि, सकिँदै सकिँदैन जिउ दुखेर कटकटी
अहिले दुईवटा साइटमा गएर लगभग 17-18 जना मान्छे लाउनु भएको छ।
छन्।
सबैभन्दा थोरै सेलरी कति र सबैभन्दा धेरै सेलरी कति का?
सबैभन्दा धेरै सेलेरी 1200, सबैभन्दा थोरै भनेको 650 लेडिजलाई चाहिँ।
हजुर, 650। यो एउटा घरमा हप्तामा मोटामोटी कति पेमेन्ट गर्नुपर्छ
अब तपाईँको त्यही हो 40 42 40 42 45 मान्छे अनुसारको हुन्छ, 30भन्दा तल चाहिँ हुँदैन।
भनेको मोटामोटी सरदर दुईवटा घरमा 80-90 हजार हप्ताको।
हुन्छ, पेमेन्ट हुन्छ।
अनि अब यो तपाईँको पाटोमा सबै साउ गतिला पनि नपर्लान्, सबै
होइन हौ, भगवान्को कानमा नपरोस्, अहिलेसम्म चाहिँ नगतिला सब भेटेको छुइनँ हौ।
तपाईँले अहिलेसम्म त्यस्ता साउ
एउटा भेटेको थिएँ, तर पछाडि अब अलिकति मुद्दा मामलो पनि भएर पैसा चाहिँ समाजले दिलाइदियो। यो
तपाईँ यो सिभिल इन्जिनियरिङको क्षेत्रमा नेपालका कुनै पनि ठाउँमा गएपछि यहाँ चाहिँ यसले घर बिगारेछ भनेर हेर्न सक्ने हुनुभयो?
म सक्छु, म हेरिदिएँ, अहिले हेर्दै पनि रहेको छु।
तपाईँलाई अरू मैले कता कता सुन्नमा आएको कि दाजु, कता कता सुन्नमा आएको छ तपाईँले कसै कसैले घर बिगार्छन् अनि तपाईँलाई बोलाएर चाहिँ यहाँ के गरिदियो हो मेरो हेर्दै भन्छन् अरे नि कसले।
मलाई संसरेदेखि अनि त्यहाँ सुरुङ्गादेखि लिएर आउँछन्, हजुर भन्छन्, बनाइदिए पनि भन्छन्, यहीँ वरिपरिकै।
कहाँ कहाँका मान्छे आउँछन् त्यसरी मेरो घर बिग्रियो हेर्दै,
पहिला उनीहरू दाम पहिला घर त थालको कुरो मसँग आउँछ, अर्कालाई दिन्छन्, बिग्रेपछि म बाटोमा आउँछन्, अन्तिममा गएर म बनाइदिन्छु दाम, तर गलाएर बनाइदिन्छु म पनि।
त्यस्तो पनि भयो, त्यस्तो पनि भएको छ।
हुन्छ, किन हुँदैन, यहीँ अहिले हिजो अस्ति भएको थियो यहीँ।
अनि अर्को कुरो नि दाजु, यो ठेकदारी पेसामा गर्दा कति प्रायः चाहिँ ठेकदारहरूले पनि ठग्छन् अरे हो साहुहरूलाई नि।
अब
तपाईँले आफूले काम गरिरहँदा तपाईँको त्यस्तो पर्या छ कि छैन र तपाईँका अरू समकक्षीले मान्छेलाई ठेकदारले घर साउरू आएको देखाएको छ
छ मुद्दा मिलाउन गएको छु, 241 जना तालिम गर्दाखेरि हामी जम्मा तालिम गर्दाखेरि 28 जना थियौँ कि, 28 जनामा म फर्स्ट भएको।
हो नि? अँ अँ
अनि त्यस्तो हुँदाखेरि दुई चारवटा जस्तो झगडा भएर जब हाम्रो युनियन अफिसमा पुग्छ कुरो, हामीलाई हाकिम साहबले हाकिमले बोलाउँछ, हामी जान्छौँ।
अँ अँ
हामी जाँदाखेरि अब त्यो फर्स्ट भएको ग्रुपकोबाट फर्स्ट भएको एकजना जान्छौँ हामीलाई, अनि गएर त्यहाँ गएर कुरो गर्ने, पहिला साउ बुझ्ने, अनि साउको छिमेकी बुझ्ने, अनि ठेकदारको गल्ती हो कि साउको गल्ती त थाहा भइहाल्छ नि।
अँ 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 थाहा भइहाल्छ।
अनि ठेकदारको गल्ती छ भने उसले के के गर्नुपर्ने ती अफिसमा कागज गरेर उ गर्ने, साउको गल्ती छ भने साउलाई पनि त्यो अफिसमा कागज गराउने, अनि काम अब लिने दिने, ठेकदारले म गर्दै गर्दिनँ हिसाब गरिदिनु भन भने उसले कामभरिको हिसाब गरेर पैसा दियो भन्ने साउलाई, अब उसले अनि आजदेखि मैले घर छोडेँ भनेर कागज गर्नु पऱ्यो ठेकदारले, पाउँदो छ।
अँ अँ
त्यस्तो गरिन्छ, गरेको छ, गर्छन्।
तपाईँले काम गरेका मान्छेहरूले तपाईँलाई कहिल्यै फटाइ गरेर हिँडेका छन् यहाँबाट?
छैन छैन, मेरा मान्छेले छैनन्, मलाई होइन यो छरछिमेकी कसैलाई पनि कसैका छोरी चेली यिनीहरूले जिस्काएर उ गरेर मलाई अहिलेसम्म 18-20 वर्ष 22 वर्ष भनौँ भयो होइन, तेरो मिस्त्रीले यसो गरे मलाई कसैले उम्लो ठड्याउन सकेको छैन।
छैन, त्यस्तो गरेका छैन। अँ अब कति वर्ष जति यो काम गर्छु जस्तो लाग्छ अब अझै?
मैले चाहिँ अब पेसा अँगालेको कति वर्ष होइन भाइ, एउटा लोरो टेकेर कुर्सीमा बस्ने चाहिँ गरिन्छ ल, अर्को के गर्नु त अब?
यही जान्ने हो।
होइन, अब छोराहरू त छन् भरे, छोराहरू त बुहारी ल्याएपछि बुहारीका भइहाल्छन्, लास्टमा दुई बुढाबुढीलाई खाना त यसो
अँ भनेको सकिन्जेल चाहिँ गर्छु भन्ने हो।
गर्छु सकिन्जेल र मलाई काम भेटिन्जेल चाहिँ गर्छु।
घरबाट चाहिँ अब बुढो भइस अब नगर भन्दैनन्,
घरबाट भन्छन् भनेर कसले दिन्छ र, भनेर हुन्छ, दिनु परेन, दिने मान्छे हुनु परेन, हो कि अब आउनु बाटो त हुनु पऱ्यो नि त।
आय स्रोत त हुनु पर्यो। अनि अब बडा गजब कुरा गर्नुभयो। यति गरिरहँदा सँगसँगै आफूले मान्छे ल्याइरहँदा पारीका मान्छे पनि धेरै ल्याउनुहुन्छ होला नि।
म अब 50-50 राख्नु पऱ्यो नि,
अब यो बिर्तामोडमा काम गर्दा चाहिँ प्रायः प्रायः पारीका मान्छे ल्याएर पनि काम गर्ने चलन छ नि त,
होइन 50 राख्नै पर्छ, किनभने पानीका मात्रै राखो काम बिग्रिन्छ, वारीका मात्रै राखो काम बिग्रिन्छ।
बिग्रिन्छ।
अनि दुईपट्टिको राखेपछि उताको जाँदा यताकोले गर्छ, यताको जाँदा उताकोले गर्छ, दोहोरो आदमी मान्छे राख्नुपर्छ, यतैको मात्रै पनि राख्नु हुँदैन।
तपाईँलाई याद छ यो यसरी घर बनाइरहँदाखेरि सबैभन्दा धेरै नाफा भएको दिन? धेरै नाफा भएको याद छ?
छ
कति हजार कतिसम्म नाफा भएको छ सबैभन्दा धेरै?
मैले 1,80,000 गरेको छु 3 तलाको घरमा है।
1,80,000सम्म नाफा। अब यसपालि थोरै भयो अथवा घाटा भयो भन्ने याद छ?
घाटा त हुन्छ नि, हिजो अस्ति भर्खरको त 40,000 घाटा खाएँ, त्यो 30,000 फेरि यो तलको सानो यताको घरमा घाटा खाएँ।
ए त्यस्तो पनि भयो।
या हिजो अस्ति भर्खर त्यो सकेर यो थालेको
त्यति गर्दा पनि घर चाहिँ बनाइदिनु पर्यो।
बनाइदिएँ। कहाँ नि त्यो बोलेको सर त अन्त छोरा मान्छेले बोलिसकेपछि त घाटा होस् कि नभए इच्छा लाग्यो थप्ने उनीहरूको ठाउँमा छ।
अब समग्रमा म 58 सालदेखि अहिलेसम्म सबै त्यो कसैमा नाफा छ कसैमा घाटा छ, यो घाटा नाफा सबै जोड्दा घरको पैसा त ल्याउनु परेको छैन नि,
होइन कोही कोही बेला पर्छ नि भाइ,
होइन? चलाउन ल्याउनु भिन्दै पाटो, तर अब घरबाट ऋण
ए होइन होइन, त्यसरी डाँडो चाहिँ घरबाट ल्याएर पर्दैन, ल्याएको छैन छैन छैन।
डाँड परेको छैन। ए
यस्तो सामान किन्नु भनेर बरु यसो कतै सातो सरसापट होइन कि, जस्तो जो त संस्था छ नि त अहिले त, अब हाम्रो बुढीहरू संस्थामा गएछन्, संस्थाबाट यसो 50-60 हजार 1 लाखसम्म निकालेर ल्याइन्छ र सामान किनिन्छ, अनि त्यही घरबाट त्यो पैसा तिरिन्छ, किस्ता तिरिन्छ, त्यसलाई घुमाएर किस्ता तिरिराखिन्छ।
सरसापट त चलो। ए अँ सामान किनिन्छ बुझाइन्छ भनेको यसैले यसलाई चाहिँ घुमाइराखेको, यसलाई घुमाइयो। यो सँगसँगै यही पेसाले आफूलाई पनि चलाउँदैछ, परिवार चलाउँदैछ, दुई चारजनालाई रोजगारी दिएको छ।
चलायो, दुई चारजनालाई रोजगारी पनि दिएको छु।
58 सालदेखि अहिलेसम्म रोजगारी दिनु भनेको यो पनि ठुलो कुरा हो।
त्यतिखेरदेखिका मान्छे छन्।
त्यतिखेरदेखिका मान्छे छन्, हामी उहाँसँग पनि एकछिन कुरा गर्छौँ। अहिले तपाईँलाई भन्नुपर्ने केही छ? यसरी अब यत्रो वर्षदेखि काम गर्दै आइयो जीवनमा, अब यो काममा त माटो ढुङ्गा सबै रड कहाँ कता गाड्ने, कसरी गाड्ने, कसरी मिलाउने, बाङ्गो भयो कि सिधा भयो भन्ने त अब त हेर्दै थाहा हुने भइसक्यो।
अब यो भनेको यस्तो हुन्छ, यो क्षेत्रमा काम गर्ने सबै, यो निर्माण क्षेत्रमा काम गर्ने ठेकेदारहरू सबै नै बाठै हुन्छन् होइन, सबै जान्ने नै हुन्छन्।
बाटै हुन्छन्
अब तर एउटा बाटो कस्तो, एउटा काम जान्ने बाटो भिन्दै पाटो, पैसा लिएर हिँड्ने, अब तपाईँलाई इँटा पनि झारिदिन्छु म छ, गाडी छ, कुनै के छ भन्ने कमिसन खाने त्यो अर्को पाटोको त्यस्ता ठेकेदार पनि हुन्छन्।
एउटा त्यस्ता ठेकदार पनि छन्।
छन्।
तपाईँ कुनमा पर्नुहुन्छ?
म त चाहिएन, मलाई कमिसन कसैको फाप्दैन, फाप्दैन मलाई, चाहिएन।
कमिसन चाहिएन मलाई, सिधा काम गर्न पाउनु पर्यो।
बस सिधा काम गरेर मेरो चाहिँ जति बचेको सागरले अहिलेसम्म दिइ पनि राखेका छन्। अब कसै कसैलाई 2-4 हजार नदिएका होला, त्यो माथिलाई पनि राख्नुपर्छ, माथि गएर ल्याउँला।
ए दिएनन् भने माथिका लागि भनेर छोडेको छ,
अब के भन्नु, के बाँध्न जानु त्यहाँ, अब लापा खेल्न जानु भन्नु त भयो त।
भएन।
अनि एउटा मलाई गर्दा पनि यत्रो 20-22 वर्ष बसेर पनि 10-20 हजार रुपियाँ पैसा पनि बाँध्न जानु थाल्यो भन्दा त अब के गर्नु र अब।
ल तपाईँलाई अब यति गरिरहँदा हामीले धेरै कुराहरू सोध्यौँ, धेरै कुराहरू अब कति प्राय हामीले सोध्न छुटाएका कुराहरू मलाई यो चाहिँ सोधिया भए म भन्थेँ भन्ने केही छ?
अनि छैन, अनि ठिकै छ, अब आउनुभयो, यति गरिदिनु भयो, त्यसमा खुसी नै लाग्यो होइन।
हजुर,
अब फेरि फेरि भेटघाट हुँदै गर्छ। यस्तै यो क्षेत्रमा अब काम गर्दै जाँदा कहिले दुःखी, कहिले खुसी, कहिले तनाव, यस्ता त आइरहेछन्।
पढेर नि दाजु, पढेर ल सिभिल इन्जिनियरिङ पढाएको अरे छोरालाई भन्छन् अनि काम चाहिँ जान्दैन।
ऊ किताबी जान्छ नि त, प्र्याक्टिकल ज्ञान छैन नि त उसलाई।
त्यस्ता मान्छे तपाईँसँग कोही कोही ठोकिन्छन्?
ठोकिन्छ होइन, कतिपल्ट त पर्छ नि, उनीहरू किताबी ज्ञानतिर जान्छन्, हामी प्र्याक्टिकलतिर जान्छौँ भने काम मिल्छ।
तपाईँले काम गरिरहँदा कहिले कहिले साइडमा चाहिँ पढेका मान्छे अब 2-4 महिना काम सिक्नु पर्यो भनेर आएका छन्?
हुन्छ विदेश जानेहरू अनि यो क्षेत्रमा जानेहरूलाई मैले सिकाएर पठाइदिएको छु।
छन् नि? ए
त्यो 3 महिनामा 5 महिना।
ए अँ
अहिले चाहिँ यो कोरोनादेखि यता चाहिँ आएन, कोरोना अगाडि धेरैलाई मैले गरेको छु।
ती पढेर आएका मान्छेले सुरुमा आउँदाखेरि ती मैले त पढेर आएको, मैले त यति जानिसकेको छ भनेर भन्दैन?
भन्दा होइन कसैले त अनि म मिस्त्री पनि हो भनेर आउँछ, अनि यसो हेर्ने हो मिस्त्री हो कि होइन भनेर भन्दाखेरि अब मिस्त्री भन्यो भने त्यसलाई मिस्त्रीकै काम दिने हो, ल गर, काम गरेन भने थाहा भइहाल्छ।
अँ थाहा भइहाल्छ। ए अँ काम गराउने मिस्त्री, गरेन भने लेबर
अनि लेबर। अनि अब जो मान्छे काम जान्दछ, काम खोज्न आयो भने अनि के काम गर्छ भाइ भन भने मिस्त्री गर्छु भन, अनि के के सबै त गर्छु भन, अलिअलि जान्दछु भनेर भन भने त्यसले सबै जान्दछ। ए म मिस्त्री हो, यति खाएको फलाना कहाँ यति खायो भने गाह्रो छ त्यही मान्छे लाउन। फेरि एउटा कुरा के हुन्छ भने यताको मान्छे लगायो भने देखेर अलिकति गाली ठुलो स्वरमा गाली गर्न पाखुरा छुर्किहाल्छन्, पारीका मान्छे लगाएर अलिकति हप्कायो भने चुप लाएर बस्छन् क्या, काम गर्छन्।
काम गर्छन्।
तर यताको भन्दा उताको मान्छेको काम राम्रो हुन्छ।
तपाईँलाई फेरि पनि अन्तिममा मनमा केही लागेको छ भने भन्नुहोस्।
छैन, केही छैन।